दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। दर्शक महानुभाव, इन्द्रणीका कृष्ण कणेलले बिष्णु माझीलाई नजरबन्दमा राखेको यस्तो सत्य तथ्य कुराहरू बाहिर ल्याए। ऋषि धमालाले पनि बिष्णु माझीलाई मिडिया सामु ल्याउने कोसिस गरिरहेका छन्। त्यस्तै चर्चित मोडेल विमल अधिकारीले पनि भनेका छन्, बिष्णु माझी चाँडोभन्दा चाँडो पर्दाको अगाडि आउँदैछन् भनेर पनि उल्लेख गरिरहेका छन्। र सामाजिक अभियन्ता पुण्य गौतमले भने बिष्णु माझी र सुन्दरमणि अधिकारीको घर पुगेर यस्तो रहस्य पत्ता लगाए। बिष्णु माझी र रमेश प्रसाईको बिजोड दोहोरीबाट कृष्ण कणेलले विष्णुलाई यसरी सार्वजनिक गर्दै पहिलो पटक बिष्णु माझी र सुन्दरमणिको घर पुग्दा यस्तोसम्म पाइयो, घरकाले खोले यस्तो रहस्य। विष्णु माझीको भर्खरै सार्वजनिक भएको गीत कोसेली चरी जलेमाको यति बेला चौतर्फी नै एकदमै चर्चा परिचर्चा छ। उक्त गीत विष्णु माझीको आफ्नै निजी जीवनसँग मेल खाएको भन्दै धेरैले टिक्का टिप्पणी पनि गरेका छन्। विष्णु माझीलाई उनका श्रीमान सुन्दरमणि अधिकारीले जेलमा राखे सरह नै उनलाई राखेको आरोप पनि लाग्दै आएको छ। विष्णु माझीका सामाजिक सञ्जालमा पनि एकदमै कम तस्बिरहरू छन्। उनका गीत कोसेलीहरू बेला बेला आउने गरे पनि उनी सार्वजनिक स्थानमा भने धेरै समयदेखि नआएको र गुमनाम भई आफ्नो जीवन व्यतीत गरिरहेकी छिन्। बिष्णु माझी बहुचर्चित र एकदमै लोकप्रिय र नेपाली सङ्गीत क्षेत्रमा सधैँ अमर रहने नाम हो। उनको जीवनको बारे सधैँ चर्चा हुने गर्दछ। सबैले आफ्नो तवरमा आकलनका हिसाबमा टीका टिप्पणी गर्दै आएका छन्। अहिले भने इन्द्रेणी कार्यक्रमका सञ्चालक एवं समाजसेवी कृष्ण कणेल भन्छन्, यही इन्द्रेणीमा बिष्णु माझी र प्रखर प्रवक्ता रमेश प्रसाई बीच दोहोरी खेलाएर उनलाई त्यो मञ्चबाट सार्वजनिक गर्ने ठूलो धोको चाहना र शोक गराउन हर प्रयत्न आफू गर्ने कृष्ण कणेल बताउँछन्। लोकगायिका बिष्णु माझीको गीत हामी सबैले सुनेका छौँ। विभिन्न सुपरहिट लोकगीतमा आफ्नो आवाज दिएकी बिष्णु माझी वर्षौंदेखि हामी सबै नेपालीको मनमुटुमा बस्न सफल भएकी छिन्। उनको कर्णप्रिय आवाजको सबै नेपालीले प्रशंसा गरेका छन्। गायिका बिष्णु माझीले सयौं लोकगीतमा आफ्नो स्वर दिएर गीतलाई अमर बनाएकी छिन्। उनले सालको पातो टपरी उनी चरी जेलैमा सिलाइदेउन भोटो लगायतका गीत नेपालीको मनमा बस्न सफल भएका छन्। गत समयमा चरी जेलैमा नामक गीत आएपछि धेरैले यो गीत उनकै जीवनमा मेल खाने र उनकै जीवनको गीत समेत भनेका छन्। अहिलेको समयमा विष्णुको निकै नै चर्चा भइरहेको छ। निकै नै चर्चा भइरहँदा उनको घर पुग्दा हामीले केही कुरा जान्ने मौका पाएका छौँ। घरका मान्छेले भने विष्णुको आन्तरिक कुरामा नबोल्ने र त्यस विषयमा केही कुरा नगर्नु हुन हामीलाई भनेपछि हामीले गाउँलेसँग केही कुरा गरेका थियौँ। गायिका बिष्णु माझी र उनका श्रीमान सुन्दरमणि अधिकारीको बाजा बजाएर विवाह भएको उनको घर पुग्दा हामीले पायौँ। विष्णुका दुईजना छोरा भएको र परिवारसँग सबैको राम्रो रहेको गाउँलेले बताए। विष्णुले चाडबाडमा छोराछोरी लिएर घर आउने र सबैसँग रमाएर बस्ने पनि गाउँलेले बताए। गाउँघरमा मुख छोपेर अथवा लुकेर हिँड्ने कुरा स्थानीयले बताए। तर घरका मान्छेले भने विष्णुको आन्तरिक कुरामा नबोल्ने र त्यस विषयमा केही कुरा नगर्नु हुन हामीलाई भने। दर्शक महानुभाव, हाम्रो नेपालमा गायिका बिष्णु माझी भनेको एकदमै चर्चित र सुपरहिट गायिका हुन् र हाम्रो देश नेपालको गहना पनि हुन्। उनको अहिले आवाजले गर्दा सबैलाई शान्ति तुल्याएको छ र उनका गीत सुन्दा सुनौ सुनै झैँ लागिरहने गीतहरू गाएकी छन्। अहिले भने नेपाली बजारमा जब चरी जेलैमा भन्ने गीत आयो, यसले धेरै चर्चा परिचर्चा पाएको छ र बिष्णु माझी अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भएकी छन्। अहिले भने सबै पत्रकारहरूले जसरी भए पनि विष्णु माझीलाई पर्दाको अगाडि ल्याउनै पर्छ भनेर लागि परेका छन् र सामाजिक अभियन्ता पनि यस विषयमा बोलिरहेका छन्। पत्रकार रवि लामिछाने, कृष्ण कणेल, ऋषि धमाला, समाजसेवी पुण्य गौतम सबै मिलेर बिष्णु माझीलाई मिडियाहरूमा ल्याएर सबै जनताहरूमा सार्वजनिक गर्दैछौँ भनेर पनि यतिखेर चर्चा परिचर्चा चलिरहेको छ। र आखिरीमा गायिका बिष्णु माझीलाई पर्दा अगाडि ल्याउनै पर्छ भनेर विष्णु माझीका फ्यानहरूले पनि आवाज उठाइरहेका छन्। बिष्णु माझी बहुचर्चित र नेपाली सङ्गीत क्षेत्रमा सधैँ अमर रहने नाम हो। उनको जीवनको बारे सधैँ चर्चा हुने गर्छ। सबैले आफ्नै तबारमा आकलनका हिसाबमा टीका टिप्पणी गर्दै आएका छन्। अहिले भने विमल अधिकारी मिडियामा आउँदै आफूले विष्णु माझीसँग बारम्बार भेटेको र उहाँलाई सुन्दरमणि यानि कि श्रीमानले बन्धक बनाएर राखेको कुरो झुटो भएको उनी बताउँछन्। त्यति मात्रै होइन, आफूले बिष्णु माझीलाई भेट्दै गर्दा उहाँ अब आफै चाँडै पुरै तयारीका साथ सार्वजनिक हुने कुरामा दुई मत नभएको र प्रतीक्षाको फल मिठो हुने उनी बताउँछन्। दर्शक महानुभाव, आज भने विष्णु माझीको बारेमा खुसीको खबर आएको छ, जबकि सुन्दरमणि अधिकारी र बिष्णु माझी एकैसाथ मिडियामा सार्वजनिक हुँदैछन् र यो कुरो खुदै सुन्दरमणि अधिकारीले पनि भनिरहेका छन्। र सुन्दरमणि अधिकारीले के भनेका छन् भने, नेपालको एकदमै चर्चित गायिका बिष्णु माझी यानि कि मेरो श्रीमती विष्णु माझीलाई मैले बन्धक बनाएर राखेको छैन, हामी आफ्नै मनमर्जीले बसिरहेका छौँ भनेर भनिरहेका छन्। तर अब हामी छिट्टै सार्वजनिक रूपमा सबै श्रोताहरूमा देखा पर्दैछौँ, यानि कि अन्तर्वार्तामा सबैले पनि देख्न पाउनुहुनेछ भनेर पनि भनेका छन्। र अबदेखि कुनै पनि मेला महोत्सव भएमा त्यहाँ विष्णु माझीको पनि उपस्थित हुनेछ भनेर पनि भनेका छन्। र योभन्दा केही दिन अगाडि पुण्य गौतम विष्णु माझीको घर पनि पुगेका थिए र त्यहाँबाट विष्णु माझीको घर कुन ठाउँमा छ भन्ने कुराहरू पनि पत्ता लगाए र उनको सम्पर्क नम्बर पनि पुण्य गौतमसँगै रहेको छ। र पुण्य गौतम विष्णु माझीको घर पुगेर के के कुरा गरे सबै कुरा त मिडियामा बताएका छैनन्, कतिपय कुराहरू भने मिडियाहरूलाई बताएका छन्। र उनीहरूले भनेका छन्, छिटोभन्दा छिटो विष्णु माझीलाई चाँडै नै सार्वजनिक गर्दैछौँ र बिष्णु माझी सार्वजनिक भइसकेपछि अनि मात्रै हामी सत्य तथ्य कुराहरू बाहिर ल्याउनेछौँ भनेर पुण्य गौतमले भनिरहेका छन्। र त्यस्तै अर्का इन्द्रणीका कृष्ण कणेलले पनि विष्णु माझीलाई हामी जसरी पनि सार्वजनिक गर्दैछौँ भनेर पनि भनिरहेका छन्।
र त्यसैको बारेमा हामी लागि परेका छौँ र छिट्टै नै बिष्णु माझीलाई सार्वजनिक गर्दैछौँ भनेर पनि भनिरहेका छन्। र हाम्रो नेपालको हुनहार एकदमै चर्चित पत्रकार रवि लामिछानेले पनि गायिका बिष्णु माझीलाई हामी चाँडोभन्दा चाँडो नै सार्वजनिक गर्दैछौँ भनेर पनि कुरा गरिराख्नु भएको छ। र अहिले सबै सामाजिक अभियन्ताले के भनिरहेका छन् भने गायिका बिष्णु माझीलाई नजरबन्दमा नराखेको तर आफ्नै स्वइच्छाले बसेको भनेर कुरा गरिरहेका छन्। तैपनि गायिका बिष्णु माझीलाई चाँडोभन्दा चाँडो हामी सबै लागेर बिष्णु माझीलाई सार्वजनिक रूपमा दर्शक श्रोताहरूमाझ पुगाउँदैछौँ भनेर पनि भनिरहेका छन्। र हाम्रो नेपालको सबै गायक गायिकाले पनि भनेका छन् बिष्णु माझीलाई अहिलेसम्म नजरबन्दमा राखिएको छैन र उनी आफ्नै तरिकाले घरमा बसिरहेका छन् र यहाँभन्दा अगाडि मिडियामा देखा नपर्नु पनि हाम्रो गलत हो भनेर पनि स्वीकारिरहेका छन्। र अब चाँडोभन्दा चाँडो गायिका बिष्णु माझीलाई विष्णुकै श्रीमान सुन्दरमणि अधिकारीले मिडिया मार्फत सार्वजनिक गर्दैछौँ भनेर पनि भनिरहेका छन्। बिष्णु माझीको तीज गीत चरीजेलैमा हिट भएसँगै पुनः बिष्णु माझीको वास्तविकता के भनेर दर्शक श्रोताले बुझ्न खोजिरहेको अवस्था छ। बिष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीले बिष्णु माझीलाई लुकाएर राख्ने भनेर चौतर्फी आवाजहरू यति बेला मिडियाभरि उठिरहेको देख्न सकिन्छ। सुन्दरमणिले बिष्णु माझीमाथि अन्याय गरे भनेर अनुमान त गर्न सकिएला, तर ठोकुवा नै गर्न भने सकिँदैन, किनभने यस विषयमा बिष्णु माझीले कतै निवेदन दिएकी छैनन्। पछिल्लो समय बिष्णु माझीकी भाउजूले भनिन् कि आफ्नी नन्दसँग कुराकानी हुँदै आएको समेत बताएकी छिन्। यति बेला गायिका बिष्णु माझीको बारेमा भने सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहेको छ, किनभने नेपालको सबैभन्दा बहुचर्चित गायिका बिष्णु माझी नै हुन्। आखिरी बिष्णु माझीलाई नजरबन्दमा सुन्दरमणि अधिकारीले राखेकै हो त? यदि सुन्दरमणि अधिकारीले बिष्णु माझीलाई नजरबन्दमा राखेको हो भने उनलाई ठूलो सजाय हुन्छ। यदि बिष्णु माझीलाई नजरबन्दमा राखेका होइनन् र आफ्नै मनले बसेकी हुन् भने यसमा कसैको केही पनि भन्नु छैन। तर अहिले पछिल्लो समयमा सबैको सर्वप्रिय कार्यक्रम ईन्द्रणीमा बिष्णु माझीलाई लैजानु पर्यो भन्दै धेरै किसिमका कुरा समेत उठ्न थालेका छन्। के ईन्द्रणीमा जानुहुन्छ त बिष्णु माझी? यो सबैका लागि कौतूहलताको विषय पनि हो। पछिल्लो समय इन्द्रणीको कुरा गर्ने हो भने लाइभ दोहोरीसँग सम्बन्धित हरेक कार्यक्रम धेरैले मन पराउँदै आउनु भएको छ, जसमा बिष्णु माझी पनि लोकदोहोरी कलाकार भएका कारण पनि सबैको अनुमान अनुसार यो कुरा आउन पनि स्वाभाविकै होला, किनकि धेरै पुराना अनि अग्रज कलाकारहरू जो जहाँबाट आए पनि पाइला इन्द्रणीमै ठोकिन जान्छ। हाल सामाजिक सञ्जाल फेसबुक र युट्युबमा निकै नै पहिला भन्दा अहिले बिष्णु माझी चर्चामा आएकी छिन्। अहिले दर्शकले उनलाई सामाजिक सञ्जाल मार्फत बाहिर ल्याउनु पर्ने कुरा धेरैले राखेका छन्। बिष्णु माझीले गाएको पछिल्लो गीत चरी जैलेमाले मुलुकभर चर्चा पाएको छ। युट्युबमा धेरैले हेरेका छन्। बालबालिकादेखि लिएर युवा र वृद्धावृद्धिसम्मले मन पराएका छन्। बिष्णु काठमाडौँको कुन ठाउँमा बसेकी छन् भन्नेसम्म जानकारी आजसम्म कसैलाई थाहा छैन। बिष्णु माझीको दैनिकी कसरी बितेको छ माइती घरमा पनि कसैलाई थाहा छैन। सामाजिक अभियन्ता पुण्य गौतमले बिष्णु माझीलाई नजरबन्दमा के राखेकै हो त, यसको वास्तविकता बाहिर ल्याउनु पर्यो भनेर कुरा गर्दा पुण्य गौतमलाई मार्नेसम्मको धम्की पनि फोनबाटै आयो। तर आखिरीमा बिष्णु माझीलाई नजरबन्दमा राखेको हो भन्ने सत्य तथ्य कुराहरू बाहिर ल्याउँदा पुण्य गौतमलाई किन मार्ने धम्की आयो त र बिष्णु माझीलाई मिडियामा आउनै पर्छ, अन्तर्वार्ता दिनै पर्छ भनेर कुरा गर्दा पुण्य गौतमलाई अहिले यस्तो समस्या आएको छ। तर यति बेला भने पुण्य गौतम बिष्णु माझीको खोजी कार्य गर्दै सुन्दरमणि अधिकारी र बिष्णु माझीको घरसम्म यति बेला पुगेका छन्। त्यस्तै एकदमै चर्चित हुनार हाम्रो देश नेपालका पत्रकार रवि लामिछानेले पनि बिष्णु माझीको बारेमा सत्य तथ्य कुरा बाहिर आउनै पर्छ भनेर पनि कुरा गरिरहेका छन्। त्यस्तै अर्का इन्द्रणीका कृष्ण कणेलले पनि बिष्णु माझीलाई जसरी पनि आफ्नो इन्द्रणी कार्यक्रममा ल्याएरै छाड्छु भनेर पनि लागि परेका छन्। र बिष्णु माझीको सत्य तथ्य के हो त, आखिरी समस्या के हो त, बिष्णु माझीलाई के नजरबन्दमा राखिएकै हो भनेर पनि कृष्ण कणेल पनि यतिखेर बिष्णु माझीको खोजीतिर लागिरहेका छन्। र सुन्दरमणि अधिकारी यति बेला पक्राउ परे भनेर सामाजिक सञ्जालमा हल्ला चलिरहेको छ। यो सत्य हो कि झुटो हो भन्ने कुराहरू फिक्स भएको छैन। यदि सुन्दरमणि अधिकारी पक्राउ परेको हुन् भने यो कुरा त सबै मिडियाहरूले सायद भिडियो बनाएर युट्युबमा अपलोड हुन्थ्यो होला, तर कुनै कुनै युट्युब च्यानलहरूमा सुन्दरमणि अधिकारी पक्राउ परे भनेर यो कुरा आएको छ। तर यो सत्य हो त जस्तो लाग्दैन, किनकि सुन्दरमणि अधिकारी पक्राउ परेको भए बिष्णु माझी पनि कहाँ छन् भन्ने कुराहरू पत्ता लागिसक्थ्यो होला। अब हामी सबै मिडियाकर्मी मिलेर भए पनि बिष्णु माझीको सत्य तथ्य र वास्तविकता के हो त त्यो कुरालाई बाहिर मिडियामा ल्याउनै पर्छ भनेर हामी लागि परेका छौँ र ल्याउने पनि छौँ। यदि हाम्रो देश नेपालको चर्चित र होनहार गायिकालाई नजरबन्दमा राखिएकै हो भने दोषीलाई अवश्य पनि कारबाही हुनेछ। यदि नजरबन्दमा राखिएको होइन, आफ्नै मनमर्जीले बसेको हुन्, बिष्णु माझी सार्वजनिक रूपमा देखा पर्न चाहँदैनन् भने यसमा कसैको पनि गुनासो छैन। यदि बिष्णु माझीको स्वेच्छाले नै मिडियाहरूमा सार्वजनिक रूपमा देखा पर्न चाहेको होइनन् भने यसमा कसैको केही पनि लाग्नेवाला छैन। र बिष्णु माझीका फ्यानहरूले भने सार्वजनिक रूपमा मिडियामा आएर बिष्णु माझीलाई देख्न चाहेका थिए, यति मात्रै कुरा हो। पछिल्लो समय सामाजिक सञ्जालहरूमा गायिका बिष्णु माझीको बारेमा धेरै कुराहरू हेर्दै आउनु भएको छ। गीत सङ्गीतमा सबैभन्दा धेरै पारिश्रमिक लिने गायिका समेत भनेर धेरैले चिन्ने गायिका बिष्णु माझीको बारेमा अग्रज कलाकारदेखि हरेक गीत सङ्गीतसँग सम्बन्धित रहेका कलाकारहरूले आफ्नो तरिकाको प्रतिक्रिया समेत दिँदै आएको पाउन सक्छौँ। तर बिष्णु माझी सम्बन्धी वास्तविक कुरा भने कि त विष्णुलाई थाहा होला, होइन भने सुन्दरमणिलाई नै थाहा छ। दर्शकको चाहना अनुसार यति धेरै माया पाएकी गायिका गुमनाममा बस्नु भनेको धेरै दर्शकहरूको उहाँलाई हेर्ने चाहना छुट्टै हो। तर अहिले पछिल्लो समयमा सबैको सर्वप्रिय कार्यक्रम ईन्द्रणीमा बिष्णु माझीलाई लैजानु पर्यो भन्दै धेरै किसिमका कुरा समेत उठ्न थालेका छन्। के ईन्द्रणीमा जानुहुन्छ त बिष्णु माझी? यो सबैका लागि कौतूहलताको विषय समेत हो। पछिल्लो समय इन्द्रणीको कुरा गर्ने हो भने लाइभ दोहोरीसँग सम्बन्धित हरेक कार्यक्रम धेरैले मन पराउँदै आउनु भएको छ, जसमा बिष्णु माझी पनि लोकदोहोरी कलाकार भएका कारण पनि सबैको अनुमान अनुसार यो कुरा आउनु पनि स्वाभाविक होला, किनकि धेरै पुराना अनि अग्रज कलाकारहरू जो जहाँबाट आए पनि पाइला इन्द्रणीमै ठोक्किन जान्छ, जसको कारण पनि अहिलेसम्म सबैलाई हेर्न रहर लागेकी गायिका बिष्णु माझी ईन्द्रणीमा जान सक्ने सबैको अनुमान समेत भएको हुन सक्छ। यसभन्दा अगाडि पनि धेरै कुराहरू आए बिष्णु माझीको बारेमा, तर यति धेरै दर्शकदेखि अग्रजहरू भने त्यति धेरै यो बारेमा बोलेको भने पाइएको थिएन। अहिले सबैको चाहना अनुसार पनि बिष्णु माझी बाहिर सबैमाझ देखिन सक्ने सबैको अनुमान भएको छ।